ब्रेन ड्रेन अर्थात् प्रतिभा पलायनको सबैभन्दा मूल्य यदि कसैले चुकाउनु परेको छ भने त्यो हो जर्मनीले। खास गरी त्यति बेलाको तानाशाह एडल्फ हिटलरको कम्युनिजम विरोधी र यहुदी विरोधी नीतिले गर्दाखेरि त्यहाँका निकै प्रतिभावान यहुदी र कम्युनिस्टहरूले देश छोडेर जानु परेको थियो। त्यसमध्ये एक यहुदी जो हामीले चिनेको चर्चित नाम हो सर अल्बर्ट आइन्स्टाइन। यदि आइन्स्टाइन जर्मनीमा हुँदो हो त जर्मनी सायद विश्वको पहिलो परमाणु शक्ति देश बन्थ्यो होला। तर हिटलरको हातमा परमाणु शक्ति पर्यो भने विश्व तहस नहस हुन सक्ने कुरा अल्बर्ट आइन्स्टाइनको कानमा पर्यो र अमेरिकामा पलायन भएका आइन्स्टाइनले त्यति बेलाका अमेरिकाका राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टलाई चिठी लेखेर जर्मनीको सो गोप्य आयोजनाको खबर तुरुन्त गरिहाले। यता जर्मनीमा सर हाइजनबर्ग, जसलाई क्वान्टम मेकानिक्सका पिता भनेर चिनिन्थे, उनीले युरेनियम क्लबको मेम्बर बनी सो न्युक्लियर प्रोजेक्ट चाहिँ नि चलाइरहेका थिए भने यो खबर थाहा हुन साथै अमेरिकाले पनि गोप्य रूपमा परमाणु शक्ति आफू बन्ने योजना सुरु गर्यो, जसलाई म्यानह्याटन प्रोजेक्ट भनेर भनिन्छ, जसको वैज्ञानिक नेतृत्व गरेका थिए न्युक्लियर बमका पिता भनेर चिनिने सर ओपनहाइमरले। दोस्रो विश्वयुद्ध भइरहेको थियो। त्यसै बिचमा सन् 1945 जुलाई 16मा अमेरिकाले न्यू मेक्सिको मरुभूमिमा ट्रिनिटी टेस्ट गर्यो, जुन टेस्ट सफलतापूर्वक सम्पन्न भयो। विश्व परमाणु युगमा प्रवेश गर्यो। भनिन्छ परमाणु टेस्ट सफल भएपछि सो बमका पिता ओपनहाइमर भागवत गीताको किताब टाउकोमा राखेर नाचेको थिए, किनकि उनले परमाणु बमको प्रेरणाको स्रोत भागवत गीतालाई मानेका थिए। म्यानहटन प्रोग्रामले दुई प्रकारको बम बनायो। एउटाको नाम थियो लिटल बोय, जुन युरेनियममा आधारित बम थियो, जुन अगस्त 6, 1945मा हिरोसिमामा खसालियो भने अर्को प्लुटोनियममा आधारित बम थियो लिटल बोय, जुन नागासाकीमा अगस्त 9, 1945मा खसालियो। परमाणु शक्तिको आविष्कारको कुरा गरिसकेपछि अब कुरा गरौँ परमाणु शक्तिको सन्धिको बारेमा। त्यसमै के अरू देशहरूले पनि चाह्यो भने सजिलैसँग न्युक्लियर बम बनाउन पाउँछ त? यसको लागि हामीले बुझ्नुपर्छ एनपिटी सन्धि अर्थात् नन प्रोलिफरेसन ट्रिटी,
जसमा युएसए, बेलायत, फ्रान्स, चाइना र रसियाले मात्र न्युक्लियर बम बनाउनु पाउने अधिकार रहेको।
बुझौँ के हो त यो एनपिटी सन्धि भनेको। एनपिटी भनेको आणविक बम बनाउन पाउने सम्झौता हो। तर यसमा भारतले के मत राख्यो भने हामीले यसमा कुनै हस्ताक्षरै गरेको छैन यो सन्धिमा, तर यो सन्धि एकदम भेदभावपूर्ण छ, जसले मुख्य 5 देशहरूलाई मात्र परमाणु बम बनाउने अधिकार दिएको छ, तर हाम्रो पनि आफ्नो शान्ति सुरक्षाको लागि हामीले बम बनाउनु पर्छ भन्ने कुरा गर्दै उसले न्युक्लियर बम बनायो। भारतले बनाएपछि पाकिस्तानको टाउको दुखिहाल्यो र पाकिस्तानले पनि तत्कालै परमाणु बम बनायो। पाकिस्तानले पनि सो सन्धिमा हस्ताक्षर गरेको थिएन। अब यो परमाणु बम केवल विज्ञान भएन, यो जियोपोलिटिक्सको एउटा हिस्सा बन्न पुग्यो। अब दक्षिण एसिया सेन्सिटिभ न्युक्लियर जोन बन्दै गएको थियो। अब यहाँ सेक्युरिटी, पावर र रिजनल कम्पिटिसनको भावना पलाइसकेको थियो। अब कुरा झन् ट्विस्ट बन्दै जान्छ जब इजरायलले गोप्य तरिकाले विश्वको विरोधको बावजुद भित्रभित्र न्युक्लियर प्रोग्रामहरू बनाउँदै गइरहेको हुन्छ भने उता नर्थ कोरियाले पहिले त एनपिटीमा हस्ताक्षर गरेको हुन्छ, तर पछि उसले एनपिटीलाई छोडेर खुल्ला रूपमा न्युक्लियर परियोजनाहरू बनाउँदै गइरहेको हुन्छ। अनि उता इराकमा पनि न्युक्लियर बम बनिरहेको छ भन्ने थाहा पाएर अमेरिका लगायत उसका नेटो देशहरूले आक्रमण गरे, तर इराकमा भेटाउन सकेन भने इराक इरान युद्धपछि इरानले न्युक्लियर बम बनाउने परियोजना सुरु गर्न लागेको थियो, तर इराकसँगको सम्बन्धमा केही सुधार भएपछि उसले सो प्रोजेक्ट छोडिदिएको थियो। तर अहिले अमेरिकाले न्युक्लियर बम इरानसँग छ भन्ने आरोप एउटा लगाउँदै इरानमा हमला गर्नुको एउटा मुख्य कारण त्यसलाई पनि बनाएको देखिन्छ भने
सबै देशले यो प्रोग्राम बनाइहाल्न सक्ने स्थिति पनि छैन, किनभने सबैसँग राम्रो साइन्टिस्ट, पैसा र युरेनियम रिचमेन्ट पुगेको हुँदैन।
र यदि कसैले एनपिटीमा रहेको प्रोटोकलभन्दा बाहिर गएर सो परमाणु बम भेटेको खण्डमा उसलाई भारी स्याङ्सन र जरिवाना लगाउने व्यवस्था छ। सोही परिणाम चाहिँ अहिले इरानले भोगिरहेको छ। त्यही भएर न्युक्लियर बम परियोजना अहिले जियो पोलिटिक्सको एउटा अभिन्न अङ्ग बन्न पुगेको छ। अहिले सबैभन्दा बढी न्युक्लियर बम रसियासँग लगभग 500 जति रहेको अनुमान गरिएको छ। धन्यवाद।